ट्रेलरमा खासै त्यस्तो इन्ट्रेस्टिङ केही नदेखिए पनि फिल्म बेहुली फ्रम मेघौली दर्शकहरूको लागि एउटा सरप्राइज प्याकेज हो। फिल्मको सुरुदेखि अन्तिमसम्म यति मजाले दर्शकलाई हँसाउँदै अनि रुहाउँदै बाँधेर राख्न सक्नु एउटा फिल्मको लागि एकदमै राम्रो पक्ष हो जस्तो लाग्छ। अनि त्यो काम बेहुली फ्रम मेघौलीले मजाले। आज म यो फिल्मको बारेमा कुरा गर्नेछु र फिल्म हेर्दा आफ्नो अनुभवहरू सुनाउनेछु। Let's start है त। फिल्मको प्लट एकदम सिम्पल छ, जुन हामीले ट्रेलरमा पनि देखिएकै थियौँ। स्वस्तिमाले खेलेको पात्रको उमेर 30 पुगिसक्दा पनि बिहे नगरेको भनेर सबैले कुरा काट्न थाल्छन् अनि उनी आफू भने आफ्नो अस्ट्रेलियामा बस्ने बोयफ्रेन्डसँग बिहे गर्ने भनेर विगत 7 वर्षदेखि कुरिरहेकी हुन्छन् र यो कुरा दुवै परिवारलाई पनि थाहा हुन्छ। जब निश्चल अस्ट्रेलियादेखि फर्किन्छन् अनि बिहेको कुरा चल्छ, त्यसपछि हुने उतार चढाव नै बेहुली फ्रम मेघौली फिल्मको मुख्य कथा हो। जति सानो अनि सिम्पल फिल्मको प्लट सुनियो, त्योभन्दा धेरै नै जटिल मेसेज यो फिल्मले प्रदान गर्दछ। यो फिल्मको एकदमै ठुलो प्याकेज हो लेडी स्टार स्वस्तिमा खड्का। उहाँले यो फिल्ममा आफूलाई यसरी प्रस्तुत गरेकी छिन् कि दर्शकले फिल्म हेर्न सुरु गरेको केही क्षणमा नै त्यो पात्र स्वस्तिमा हो भनेर बिर्सिन्छन्। स्वस्तिमाले त्यो लेभलको पात्र बाँचेकी छिन्। फिल्म सुरु भएदेखि हरेक पात्रको आफ्नै ग्राफ देखिन्छ। सानोभन्दा सानो क्यारेक्टरको पनि क्यारेक्टर फाउन्डेसन यस्तो मजाको देख्न सकिन्छ कि हामीले कुनै पनि लुप होल भेट्न गाह्रो छ। कमेडीको राजा विजय बरालको कमिक टाइमिङको त झन् के कुरा गर्नु र खै। यस्तो मजाको क्यारेक्टर बनाइएको छ कि जब जब त्यो क्यारेक्टर स्क्रिनमा देखिन्छ दर्शकको अनुहार आफै हँसिलो हुन्छ अनि जब उसले केही बोल्छ त्यसपछि हाँसो निस्किन्छ। साँच्चै एकदमै बवाल काम गरेका छन् विजय बरालले। फ्यामिली इन्टरटेनर यो फिल्ममा देखिएको बिहेप्रतिको विभिन्न एङ्गलहरूलाई हामीले बुझ्न जरुरी छ अनि त्यसले हाम्रो जीवनमा कस्तो असर पर्छ भनेर पनि जान्न एकदमै आवश्यक छ। अर्को स्ट्यान्ड आउट पर्फर्मेन्स भनेको स्वस्तिमा खड्काको बहिनीको रोल हो। सायद यो फिल्मबाट उहाँको एक्टिङ करियरले ठुलो फड्को लिनेवाला छ। निश्चल बस्नेतको आफ्नै तरिकाको एक्टिङ छ र यसमा पनि त्यसले काम गरेको छ। नेपाली फिल्ममा वान टेक सर्टहरू त्यति धेरै देख्न पाइँदैन, जुन कुरा यो फिल्ममा धेरै ठाउँमा देखिएको पनि छ। वान टेक बाहेक पनि फिल्मको लाइटिङ अनि क्यामेरा एङ्गलहरू यस्तो मिठो छ कि हामीले हेर्दै गर्दा आँखालाई कतै पनि बिजाउने खालको छैन। हरेक सिन अनि त्यसको मुड अनुसार लाइटिङमा काम गरिएको छ, चाहे त्यो स्याड पार्ट होस् वा कुनै रोमान्टिक पार्ट होस्, सबैमा डिफ्रेन्ट लाइटिङ अनि क्यामेरा वर्क देख्न सकिन्छ र यसको लागि हामीले क्यामेरा टिमलाई एकदमै धेरै धन्यवाद दिनैपर्छ। यो फिल्मको स्क्रिन प्ले र निश्चल बस्नेतको योभन्दा अघिको फिल्म दिमाग खराबको स्क्रिन प्ले अलमोस्ट एउटै तरिकाको छ, एकदमै टाइट राखिएको छ। कुनै पनि ठाउँमा ड्र्याग गरिएको फिल हुँदैन र कथा एउटै तरिकाले बगेको पनि छ। यस्तो मजाको स्क्रिन प्ले छ कि दर्शकलाई कुनै पनि पोइन्टमा अल्छी लाग्ने र मोबाइल चेक गर्न पर्ने इन्भाइरोमेन्ट नै बन्दैन। फिल्मको डिरेक्सन पनि राम्रो छ, चाहिने भन्दा धेरै डेलिभर गर्न खोजिएको पनि छैन र जति देखाइएको छ त्यो फिल्मलाई अपलिफ्ट गर्न पुग्ने खालको छ। यो फिल्मको गीतहरू त फिल्म रिलिज हुनु अघि नै हिट नै भइसकेका थिए र भाइरल भइसकेका पनि थिए, जसले गर्दा जब त्यो गीतहरू फिल्ममा बज्छ तब हलमा दर्शकहरूको त्यो गीत सँगसँगै गाइरहेका पनि हुन्छन्। ब्याकग्राउन्ड स्कोर राम्रो छ र यसले सिनलाई अनि त्यसको इन्टेन्सिटीलाई पनि म्याच गरेको छ। ठ्याक्कै यही ब्याकग्राउन्ड भनेर स्ट्यान्ड आउट गर्ने खालको बिजिएम चाहिँ खासै छैन, त्यही पनि बिलो एभरेज पनि कुनै पनि बिजिएम छैन। पर्सनल्ली भन्नुपर्दा मलाई फिल्म एकदमै मन पर्यो अनि यो एउटा एकदम मजाको फ्यामिली इन्टरटेनर हो र यसलाई कुनै पनि हालतमा हामीले सपोर्ट गर्नुपर्छ। किन भनेको हो भने यो फिल्मले उठाएको विषय एकदमै जटिल छ अनि त्यो बुझ्नकै लागि भए पनि हामीले यो फिल्म हेर्नै पर्ने हुन्छ। हामीले हेरेको फिल्म बेलुकी 8 बजेको सोमा हो अनि हाम्रो हल अलमोस्ट फुल नै थियो। हाम्रै हलमा फिल्मका मुख्य कलाकारहरू स्वस्तिमा खड्का, निश्चल बस्नेतहरू पनि आउनुभएको थियो र हाम्रो रियाक्सनले उनीहरू एकदमै सेटिस्फाइड भएको पनि देख्न सकिन्थ्यो, जसरी फिल्मबाट हामी सेटिस्फाइड भएका थियौँ। जुन तरिकाले फिल्म बनाएको छ त्यसको लागि यो फिल्मको मेकर अनि एक्टरहरूलाई सबैलाई धन्यवाद भन्नैपर्छ र म यो फिल्मलाई 4.5 स्टार आउट अफ 5 दिन चाहन्छु। मलाई फिल्म एकदमै मन पर्यो। अझै मलाई स्वस्तिमाको एक्टिङ अनि विजय बरालको कमिक टाइमिङ अति नै मन पर्यो। यहाँसम्म हाम्रो फिल्म रिभ्यू हेर्दै हुनुहुन्छ भने धेरै धन्यवाद। यदि फिल्म हेरिसक्नु भएको छ भने तपाईँलाई फिल्म कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यदि हेर्नु भएको छैन भने चाहिँ नजिकैको सिनेमा हलमा गएर जाँदा जाँदै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई लाइक पनि गर्नुहोला। हामी अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। जय नेपाल, जय नेपाली सिनेमा।